आमा कता हुनुहुन्छ होला? भिसा आइसकेको रहेछ, अब साउसँग ऋण माग्नुहुन्छ। आमा, भिसा आयो, भिसा हेर्नुहोस्, भिसा आइसक्यो। अब साउसँग ऋण खोज्न जानु पर्यो। भिसा आइसक्यो, अब साउले ऋण पत्याउला त। पल्लो घर काइलो दाइका घर ऋण माग्न जानु पर्यो आज। ऋण माग्न जानु देला नि त साउ बा।
अनि कहिले पैसा कमाइ भए पनि ऋण तिरला, पैसा कमाइ नसिकन ऋण तिरला।
ए, साउ बाबालाई ऋण माग्न जान्छु। अब साउ बाबाले ऋण दिएपछि म विदेश जान्छु है आमा।
दुःख खाने।
ऋण माग्न जानु देला नि त साउ बा।
अनि कहिले पैसा कमाइ भए पनि ऋण तिरला, पैसा कमाइ नसिकन ऋण तिरला।
ए, साउ बाबालाई ऋण माग्न जान्छु। अब साउ बाबाले ऋण दिएपछि म विदेश जान्छु है आमा। म विदेश जान्छु है आमा।
दुःख खाने खाने हुने पऱ्यो नजा।
अब विदेश
दुःख अनि सुक्ख भए पो अनि पैसा कमाइ नभएपछि अनि कता जाने अनि?
भिसा है, भिसा दिलो, यही भिसा दिएछ। तर जा ऋण यता सुन, पल्लो ऋण माग्न जान्छु काइलो दाइका, 3 लाख रुपियाँ ऋण माग्छु, ऋण माग्न जान्छु है।
अनि ल्याउ न अनि। 3 लाख माग्न कमै भए पो दिला, जहाँ जहाँ 3 लाख माग्नु पर्छ न, 2 लाख भए त भइगयो।
ए हुन्छ त, हुन्छ ल।
2 लाख माग्नु जान्छ, कमै भए पो देउला, कम नसिकने।
ल 3 लाखै चाहिएछ त। ल ल, साउबालाई पैसा माग्न जानु पर्यो, भिसा ल साउबालाई पैसा माग्न जानु पर्यो, भिसा झरिसकेछ। अब छिट्टै पैसा जुटाउनु भन्दैछ कम्पनी मेन पावरले। पत्याउनु हुन्छ कि नै? नमस्ते साउ बाबा।
ए, आज फेरि के कति कामले आउनुभयो त फेरि?
म त समस्या ल्याएर आएछु त साउ बाबा, अलिकति म समस्या ल्याएर आएछु, भन्न त अप्ठ्यारो लागेको छ।
भन न भन, के चाहिएछ?
म त विदेश जाने भनेर भिसा लगाएको थिएँ, भिसा आइसक्यो। भिसा पनि यत्रो दिएछ यहाँ। अब अरू कागजपत्र झोलामा छ, देखाउँला भन्यौँ, पत्याउनु हुन्छ कि नै भनेको। भिसा आइसक्यो, 3 लाख रुपियाँ चाहियो, 3 लाख रुपियाँ पत्याउनु पर्यो हजुरले।
ए, 3 लाख?
ती ल
मसँग त 3000 रुपियाँ छ, 3000 रुपियाँ लिने भए भन, 3 लाख त छैन यार।
म दिइहाल्छु, बरु ब्याज जति भन्नुहुन्छ दिउँला। हाम्रो घर पैसा छैन, अरू अरू कोही पत्याउँदैनन्। साहुबा अहिलेसम्म पत्याउने तपाईँ हो, पहिलेको पनि अलिअलि छ, थपथाप गरी फेरि दिउँला। विदेश जान बित्तिकै मागेर दिल्ला छु साहुकन।
पहिला पनि लग्यौ तिमीले ऋण यार, अहिलेसम्म तिरेको छैन त्यो ऋण। फेरि यो पनि त्यस्तै हुने। तिम्रो अब कमाइ कति के कति छ अब ऋण दिने जस्तो?
कमाइ महिनामा अब 1 लाख पुग्ने भनेछ। अब कम्पनीले झुटो बोले हो कि के हो? पत्याउनुहोस् साहुबा, पत्याउनुहोस्, जसरी भए पनि पैसा दिल्ला छु। गरिब दुखीको सहारा भनेकै तपाईँ त हो साहुबा, पत्याउनुहोस्।
पैसा त छैन मसँग, बरु 3000 रुपियाँ लिने भए बेलुका आऊ, अहिले 3 लाख रुपियाँ चाहिँ छैन मसँग।
के गर्ने, 3000ले के होला? अब के गर्ने हो, घर फेरि सल्लाह गर्नुपर्ने भयो। अब मेरो एउटा बुढी आमै हुनुहुन्छ, बुढी आमालाई सल्लाह गर्नु पर्यो। अब त्यसो भए छैन भनेपछि 3000ले केही हुँदैन साहु बाबा। हुन्छ त, अब के गर्ने, हामी गरिब गर्न कोही पनि हेर्दैनन्। ल म लागेँ त आफ्नो घरतिर। ल अब आमासँग सल्लाह गर्छु।
ए
ल साहु बा है, म त गएँ त, पत्याउनु भएन।
ल ल।